नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। नेपाल र भारतबीच सन्धि सम्झौतादेखि सम्बन्धका सबै पक्ष पुनरावलोकन गर्न भनेर गठन भएको विज्ञहरू सम्मिलित प्रबुद्ध समूहको चौथो बैठक भर्खरै भारतमा सम्पन्न भएको छ। बैठकमा नेपाल कसरी प्रस्तुत भएको छ अनि भारतीय पक्षको भनाई के छ, यी लगायतका विषयमा कुराकानी गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ प्रबुद्ध समूह नेपालका संयोजक भेषबहादुर थापा। स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद धन्यवाद।
भर्खरै बैठक सिद्धिएको छ प्रबुद्ध समूहको चौथो बैठक, कस्तो रह्यो बैठक?
मैले बैठक सकिने बित्तिकै नयाँ दिल्ली स्थित कान्तिपुरको चाहिँ संवाददातालाई भनेको थिएँ, यसले सकारात्मक मोड दिएको छ।
हजुर हजुर
विस्तृत कहाँ के कति भयो भन्ने भन्न अझ समय बाँकी छ। हामी अहिले मध्य चरणमा आइपुगेका छौँ। 2 वर्षको अवधि छ।
हजुर
दुवैतिरका चाहिँ प्रबुद्ध समूहका व्यक्तिहरूको चौथो बैठक देहरादुन इन्डियामा भयो। हामीहरूले 1950को सन्धिदेखि लिएर कुनै पनि विषयलाई नछाडेर भारत र नेपालको बीचमा भएको सन्धि सम्झौता समझदारीका जे जति आधारहरू छन्,
हजुर
धेरै अगाडि झन्डै 70 वर्ष अगाडि राणा शासनकालमा जुन बेलामा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य थिएन, अन्तर्राष्ट्रिय जगतमा हाबी थिएन, जुन मात्रामा हुनुपर्ने राष्ट्र, त्यो बेलामा भएको प्रावधान यो आउटडेटेड भयो। अब यसलाई अद्यावधि गरेर अहिलेको समय सापेक्ष गर्नु पर्यो भन्ने कुरा नेपालले लगातार राख्दै आएको हो। तर भारतीय पक्षले चाहिँ नि यसले हामी त सन्तुष्टि छौँ, तपाईँलाई चाहिँ चित्त बुझाएको छैन भने खारिज गर्नुहोस् भन्ने किसिमको झनै झनै धम्कीपूर्ण वार्ताले निरन्तरता पायो। यो गएको 3 वर्षको अवधिमा नेपालबाट भारतमा भ्रमण भएको 3टा प्रधानमन्त्रीको चाहिँ कार्यकालमा भारतको मनमोहनजी र अहिलेको मोदीजी, नेपालमा चाहिँ बाबुराम भट्टराई र सुशील कोइराला र केपी ओली, त्यो बेलामा त्यो तिनटै भ्रमणको बेलामा यो विषयले अलिकति चाहिँ गम्भीरतापूर्वक ठाउँ पायो र जुन टर्म्स अफ रेफरेन्स दुइटै प्रधानमन्त्रीको तहबाट आयो, यसलाई चाहिँ राजनीतिको अस्त्र पनि नबनाऊ
हजुर हजुर
र यसलाई चाहिँ नि समय सापेक्ष गरेर कता कता चाहिँ यो बिन्नी काँडा जस्तो गरेर सधैँ राखिरहनु चाहिँ ठिक छैन भने यसलाई अब राजनीतिक तहबाट या प्रशासकीय तहबाट चाहिँ निरन्तर संवाद हुँदा निष्कर्षविहीन भयो। यसलाई छुट्टै एउटा निकाय खडा गरेर प्रबुद्ध समूह
गठन भयो प्रबुद्ध समूह, दुवै पक्ष भारत र नेपालका विज्ञहरू सम्मिलित तीनटा बैठक सकिसकेको छ, चारवटा सकिसकेको छ, तीनटा सिद्ध्याएर चौथोमा पनि सकेको छ भर्खरै।
4वटा बैठक सकियो र हामी अहिले मध्य चरणमा छौँ। सक्यो
यी बीचका उपलब्धि अथवा कुराकानी कसरी हुन्छन्, अर्को पक्ष कसरी प्रस्तुत हुन्छ, यो बारेमा अहिलेसम्मको बैठकले चाहिँ कस्तो हामी अलिकता खाका बनाउन सक्छौँ कि अब जुन कुरा हामीले उठाइरहेका छौँ ती बारेमा गम्भीरतापूर्वक अझ अगाडि बढ्नेछ भन्ने छ, अथवा अहिलेसम्म सामान्य एउटा ओपनिङ जस्तो सुरुवात जस्तो मात्रै त्यस्तो किसिमले अगाडि बढिरहेछ?
होइन होइन, मैले सुरुमा पनि भने वार्ताले सकारात्मक मोड दिएको छ।
हजुर,
भारत पक्ष र नेपाल पक्ष भन्ने चाहिँ दुइटै पक्षलाई एउटै टर्म्स अफ रेफरेन्स हामीले पाएको म्यान्डेट एउटै हो।
यहाँनिर मलाई अलिकति जोड्न के पनि मन लाग्यो भने यहाँ त कूटनीतिक क्षेत्रमा पनि लामो समय बिताइसक्नु भएको छ। कूटनीतिक तरिकाले कुरा गर्दाखेरि, कूटनीतिक स्तरमा कुरा गर्दाखेरि र यसरी प्रबुद्ध समूह बनेर कुरा गर्दाखेरि कतिको फरक हुँदो रहेछ, कस्तो हुँदो रहेछ यो?
फरक यो हिसाबबाट छ कि अब भाषिकदेखि लिएर अन्य प्रक्रिया जुन चाहिँ कूटनीतिमा हुन्छ,
हजुर,
यसमा चाहिँ विषयमा प्रवेश गर्दाखेरि चाहिँ सोझै प्रवेश हुन्छ, विषयवस्तुसँग सम्बन्धित हुन्छ, प्रक्रियासँग सम्बन्धित हुन्छ, इतिहाससँग सम्बन्धित हुन्छ र छल कपटको भनौँ
र समय पनि लामो पाइन्छ होला।
समय पनि पाइन्छ। त्योभन्दा नि मुख्य कुरो के भने गृह कार्य चाहिँ त्यो राम्रो हुनुपर्छ। कूटनीतिमा त्यो कता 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 गएर चाहिँ भाषिक कुराहरूदेखि लिएर अन्य चाहिँ आचरणमा सम्बन्ध हुन्छ। यसमा चाहिँ विषयवस्तुमा प्रवेश गर्दाखेरि तपाईँले कुन तर्क दिनुहुन्छ, तपाईँलाई कुन समस्या परेको छ, यसले गर्दाखेरि नेपाली पक्षलाई कति अप्ठ्यारो परेको छ, भारतीय पक्षलाई के सुविधा भएको छ भन्ने कुरा राम्रो विश्लेषण गरेर तथ्यमा आधारित। त्यसैले विज्ञ समूह भन्दाखेरि हामीहरू चाहिँ नि अब यो वार्तामा भन्दा पनि तथ्याङ्क र चाहिँ आधारहरूमा चाहिँ अलिकति गहिरिएर लाग्छौँ। यो प्रक्रियाबाट जाँदाखेरि हामीहरूले सबभन्दा पहिले त 1950 को ट्रिटी हैन, जुन ट्रिटी गर्दाखेरि नेपाल संयुक्त राष्ट्रसङ्घमा सदस्य थिएन र भारत पनि भर्खर स्वतन्त्र भएको थियो। एक प्रकारले हेर्दाखेरि चाहिँ नि त्यहाँको चाहिँ प्रशासकीय यन्त्रमा चाहिँ त्योभन्दा अगाडिको संरचना जुन थियो र राज्य सञ्चालन गर्ने कलोनियल भनौँ न, अब कता कता त्यो अवधारणाबाट चाहिँ निर्देशित हो कि भन्ने कुराले गर्दाखेरि नेपालीहरूलाई चाहिँ मनमा बिजेको, तर बाह्य जगतसँग सम्पर्क लिमिटेड भएको हुनाले त्यो बेलामा मोहन शमशेरले किन गरे, कसरी गरे भन्ने कुरोमा जानुभन्दा जे भयो भयो, अब यसलाई अहिलेको वास्तविकतामा र अहिलेको विश्वव्यापी रूपमा नेपालले खेलेको भूमिका र नेपालको चाहिँ स्थानलाई चाहिँ नि गहिरिएर हेरेर त्यसलाई व्याख्या गर्ने मात्रै होइन, उनीहरूलाई चित्त बुझ्ने किसिमसँग त्यसलाई प्रस्तुत गर्ने जिम्मा प्रबुद्ध समूहको हो।
अब कसरी अगाडि बढ्ने?
यो हिसाबबाट हेर्दाखेरि हामीहरूले 1950 को ट्रिटीदेखि लिएर व्यापार, सीमा, सुरक्षा, पानीदेखि लिएर त्यसमा भएका प्रावधानहरू इक्वल ट्रिटमेन्ट टु नेसनल्स भन्ने कुरो, यी कुराहरूको चाहिँ नि पक्ष विपक्ष के छ, कति यसले चाहिँ सम्बन्धलाई हानि गरेको छ, कति यसले सम्बन्धलाई सुधार गर्न आधार दिएको छ।
अहिलेसम्म भएका चारवटा बैठकमा हामीले हाम्रा कुराहरू मात्रै राखिरहेछौँ कि उहाँहरूले सुन्ने काम मात्र गर्नु भएको छ कि उतातर्फबाट पनि समान रूपमा उस्तै किसिमले कुराहरू आइरहेछन्?
पहिलो दुईटा बैठकमा हामीहरूले चाहिँ विषयमा प्रवेश गर्यौँ।
हजुर।
पछिको दुईटा चाहिँ बैठकमा हामीहरूले चाहिँ एक एक गरेर चाहिँ समस्याहरूलाई केलाएर त्यसलाई प्रस्तुतिकरण गर्यौँ। त्यसको प्रतिक्रिया भारतीय पक्षबाट पनि भएको छ। र अहिले हामीहरू चाहिँ नि, मैले गोलमटोल शब्दमा भन्न खोजेको होइन, तर के भने विस्तृत कहाँ के कहाँ छ भन्नलाई चाहिँ संवेदनशील विषय भएको हुनाले हामी त्यसमा जान अलिकति समय बाँकी छ। तर सकारात्मक बाटो लिएको छ भन्दाखेरि 70 वर्षसम्म चाहिँ नि एक थरी हामी गुनासो गरिरहने, उनीहरू कानमा तेल हालेर बसिरहने यो एउटा परिस्थितिबाट पार गरेर अहिले आएर चाहिँ नि अप्ठ्यारा कुराहरूलाई पनि सुन्ने र त्यसमा चाहिँ तर्क गर्ने र कसरी अगाडि बढ्न सक्छ भन्ने कुरामा चाहिँ दुवै लक्षित भएको देखिएको छ। त्यसले गर्दाखेरि भारतको समूह र नेपालको समूह भन्ने होइन, एउटै समूहले एउटै म्यान्डेटबाट सम्बन्ध सुधारको लागि कुन कुन कुरा आउटडेटेड भयो, कुन कुन कुरा असान्दर्भिक भयो, कुन कुन कुरा नयाँ थप्नुपर्ने छ भन्ने कुरामा चाहिँ हाम्रो केन्द्रित छ। त्यसैले मैले चाहिँ सरल भाषामा भनेको चाहिँ सकारात्मक दिशामा हामीहरू अगाडि बढेको छौँ। अहिले मध्य अवस्थामा भएको छ, एक वर्षको समय बाँकी छ, चारवटा बैठक, दुईटा नेपालमा दुईटा भारतमा हुनु बाँकी छ। अब त्यो बेलासम्म यही रफ्तार रह्यो भने हामीहरू चाहिँ
अब बाँकी रहेका चारवटा बैठकले चाहिँ कमसे कम पनि यो 1950 को सन्धि जुन चाहिँ सधैँ कुरा गर्ने, राजनीति गर्ने विषय पनि छ र सरस्वती हेर्दा नेपाली पक्ष अन्यायमा परेको पनि देखिन्छ, यसले चाहिँ निकास पाउला भनेर हामी अपेक्षा गर्न सक्छौँ।
अब जुन कुरा सङ्केत मैले गरेँ सकारात्मक मोड लिएको छ भने त्योभन्दा अगाडि नजाउँ। तर मूलभूत प्रश्न चाहिँ नि यो त्यो बेलामा भएको चाहिँ सन्धिलाई कुन मोड दियो भने ठिक होला, यसलाई विस्थापित गर्ने कि अब एब्रोगेट गर्ने कि या यसलाई चाहिँ नि परिमार्जन गर्ने कि भन्ने कुरामा चाहिँ हामीहरू प्रवेश गरेका छौँ। निष्कर्षमा पुग्न अझ केही समय बाँकी छ, तर मोड अहिले फेरि म भन्छु, मोड चाहिँ सकारात्मक छ।
समय बाँकी छ। पछिल्ला दिनमा फेरि खास गरी नाकाबन्दी, भारतले नाकाबन्दी गरेपछि हुन त त्यसपछि राष्ट्रपतिको भ्रमण पनि भयो भारतका राष्ट्रपतिको, तर पनि फेरि पनि सम्बन्धमा उही चिसोपन देखिएको छ भनिन्छ। नेपाल र भारतको बीचमा हाम्रो राष्ट्रपतिको पनि भ्रमण भयो, उताको राष्ट्रपति पनि आउनुभयो, तर पनि सम्बन्धमा फेरि चिसोपन आएको छ भन्ने गरिन्छ। अहिले स्थिति त्यस्तै देख्नु भएको छ, किनभने उच्च स्तरीय जुन एउटा सम्बन्धमा न्यानोपन हुनुपर्ने त्यो छैन फेरि भन्ने आइरहेको छ अहिले।
न्यानोपनको अभाव होइन, तर हाम्रो आन्तरिक एउटा विभाजित राजनैतिक मानसिकताले गर्दाखेरि कता कता चाहिँ नि योभन्दा अगाडि धेरै पटक नेपालमा राजनैतिक परिवर्तन हुँदा कुनै न कुनै रूपमा हाम्रा छिमेकीहरू देखा परेका छन्, बाँकी विश्व पनि देखा परेको छ, तर अलि टाढाबाट, हस्तक्षेपकारी भूमिका होइन। त्यो इतिहासलाई बाट पार गर्नुपर्छ। त्यो पार गर्ने उपाय के हो भन्दाखेरि एउटा त आफ्नै आन्तरिक प्रक्रियाको निश्चितता, सुदृढता र प्रतिबद्धता। कता कता हामीहरू चाहिँ यो अहिलेको सङ्क्रमणकाल भन्छ, ज्यादै लामो सङ्क्रमणकाल भयो। त जब पोखरी धमिलो भयो भने माछा मार्नलाई चाहिँ धेरै उत्सुक व्यक्तिहरू अगाडि आउँछन्। अब त्यसमा छिमेकी चाहिँ अलिकति बढी देखा परेका यो इतिहास छ। त्यसबाट पार गर्नुको लागि चाहिँ आन्तरिक जुन प्रक्रियामा सुधार हुनुपर्ने हो, दृढता हुनुपर्ने हो, त्यसको कमीले पनि भएको छ र इतिहासले पनि यसलाई निरन्तरता दिएको छ। अहिले भएको अभ्यासबाट हामीहरूले प्रबुद्ध समूहको अभ्यासबाट परिभाषा र चाहिँ व्याख्याको आधारमा कता कता गएर चाहिँ नि अवाञ्छनीय भूमिका हामीले दिएको हो या उनीहरूले चाहिँ चाहेको हो।
यहाँलाई त भनिरहनै पर्दैन, यति लामो कूटनीतिक अनुभव छ, भारतको लागि राजदूत रहिसक्नु भएको छ। भन्ने गरिन्छ नेपाली पक्ष भारत सामु प्रस्तुत हुँदा जहिले पनि अलिकता कमजोरै रूपमा प्रस्तुत हुन्छ, आफ्नो तयारी पनि त्यति पुगेको हुँदैन र भारत समक्ष प्रस्तुत हुँदाखेरि जुन किसिमले एउटा अलग्गै देश हो, एउटा स्वतन्त्र राष्ट्र हो भन्ने किसिमले हुनुपर्ने त्यो खालको पाइँदैन पनि भन्ने गरेको सुनिन्छ।
होइन, त्यसमा चाहिँ अब होइन, मेरो अनुभव 6 वर्षसम्म त म पनि भारतमा राजदूत भएर बसेँ यो प्रजातन्त्र कालमा।
यहाँको अनुभव के छ त्यसमा? हजुर।
मूलभूत कुरा के छ भन्नुहुन्छ भने जुन राजनैतिक चाहिँ परिपाटीमा हामीहरू चाहिँ जान चाहेका छौँ, गइरहेका छौँ, सैद्धान्तिक हिसाबबाट गइसक्यौँ, व्यवहारिक हिसाबबाट हामीहरू धेरै पछाडि परेको छौँ। त्यसमा निश्चित अवधारणा अपनाएर राष्ट्रलाई आफ्नो चाहिँ पकडमा राखेर कुनै कुरो चाहिँ गर्न चाह्यो भने बाह्य जगतले हस्तक्षेप या चाहिँ नकार्न सक्दैन। हाम्रो आन्तरिक कमजोरीले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ हामी निम्तियाका पनि छौँ। हेर्नुहोस्, यो कुरा बिर्सनु चाहिँ हुँदैन। तर अरूलाई दोष दिएर मात्रै होइन, तर त्यो भूमिका अरूले पनि नखेलेको होइन। त्यसबाट पार गर्नको लागि जुन एउटा चाहिँ अहिले राजनैतिक तहमा समझदारी भएर जुन प्रक्रियाको सुरुवात भएको छ, यसले त्यो वातावरणको चाहिँ एउटा बटम लाइन चाहिँ त दिन्छ, तर व्यक्तिको चरित्रको कमी या आन्तरिक कमजोरीले गर्दाखेरि अरूले उठाएको फाइदा चाहिँ कुनै कानुन कुनै सम्झौताले टार्न सक्दैन।
भनेपछि कमजोरी सुरुदेखि हामीमा नै रह्यो।
हामीमा पनि छ भन्छु म, किनकि लगातार अहिले झन् 50-52 वर्ष त म पनि सरकारी संयन्त्रमा चाहिँ कहिले सचिव भएर, कहिले राजदूत भएर, कहिले मन्त्री भएर लागेँ। त्यसले गर्दाखेरि अरूले मात्रै दोष दिने ठाउँ चाहिँ छैन। दोषी अरू मात्रै होइनन्, तर अरू पनि हुन्। अब त्यो हुने वातावरणमा चाहिँ हाम्रो आफ्नो भूमिका नियन्त्रणकारी हुनु भएन, तर आफ्नो चाहिँ एउटा उदाहरणै लिउँ न, नेपालमा भारतीय विदेशी सैनिकको चाहिँ उपस्थिति थियो, हाम्रो उत्तरी क्षेत्रमा फरेन चेकपोस्ट थियो, होइन? त्यो कुरालाई हामीले चाहिँ दृढतापूर्वक व्याख्या गरेर यो हामीलाई अमान्य छ भनेपछि त उनीहरूले चाहिँ माने नि। त्यो किसिमको राजनैतिक नेतृत्व र प्रशासकीय क्षमता कता कता त्यो हाम्रो आन्तरिक हिसाबबाट हेर्दाखेरि त्यसमा भएका कमजोरी पनि सुधार्नुपर्छ, तर बाह्य जगतले खेलेको भूमिकालाई चाहिँ ठाउँ दिनु हुँदैन, नदिने भूमिका चाहिँ हामीले खेल्नुपर्छ।
यो प्रबुद्ध समूहको बैठकै कुरा गर्दाखेरि यहाँहरूले चाहिँ चारवटा बैठक सकिसक्दाखेरि चाहिँ सुरुवात, त्यसपछि हाम्रा आफ्ना तर्फबाट राख्ने कुराहरू त्यसरी अगाडि बढिरहेछ भन्नुभएको छ। तर यहाँहरूले काम गरिरहँदा सरकार पनि त परिवर्तन भइरहेछ नि नेपालमा। एउटा सरकार हुँदाखेरि बनेको यो प्रबुद्ध समूहको अवधारणा र त्यसपछि गठन भयो, काम पनि थाल्यो, अहिलेसम्ममा त सरकार पनि लगालग परिवर्तन भइरहेछ। यहाँहरूलाई त्यसले कुनै अप्ठ्यारो पारेको छ?
पारेको छैन, किनभने यो यसको संरचना बन्दाखेरि चाहिँ नि यसलाई प्रबुद्ध समूह भनेर चाहिँ एमिनेन्ट पर्सन ग्रुप भनेर यसलाई हेर्ने र चाहिँ यसको संरचनामा छुट्टै अवधारणा रहेको छ। दुईटै कुरामा दुईटै सरकार सहमति भएका छन्। अब हामी नै एक वर्ष भयो हाम्रो समूह बनेको, अहिलेसम्म प्रधानमन्त्री पनि फेरिनुभयो, सरकार पनि फेरियो, पहिले सत्तामा भएको पार्टी बाहिरिएको छ, बाहिरिएको सत्ताको पार्टी भित्र आएको छ। त्यो हुँदा पनि हाम्रो काम कारबाहीमा चाहिँ सरकारी संयन्त्रबाट कुनै किसिमको हस्तक्षेप या कुनै किसिमको प्रभाव पार्ने भूमिका खेलिएको छैन। त्यसले गर्दाखेरि चाहिँ नि पनि निरन्तरता जुन चाहिँ अब विषयवस्तुसँग सम्बन्धित र प्रक्रियासँग सम्बन्धित कुराहरूमा चाहिँ एकरूपता रहेको छ र कन्सिस्टेन्सी छ।
जस्तो आम बाहिर आम जनमानसमा एउटा किसिमको भनाइ छ नि, यो पार्टी चाहिँ भारत नजिक, यो पार्टी चाहिँ भारतसँग अलिकता दुश्मनी, अलिकता सम्बन्ध नराम्रो भएको पार्टी भनेर लगालग यी सबै दलहरू सत्तामा आइरहेछन् कि, तर उहाँहरू सबैको चाहना बाहिर भने जस्तै गरी भारतसँग अलिकता टाढा विचार राख्ने दल पनि सरकारमा छ, नजिक राख्ने पनि छ। उहाँहरूको तर कलेक्टिभली इच्छा चाहना चाहिँ त्यही नै हो। अहिले भएका चाहिँ जुन जति पनि भारतसँगका हाम्रा सम्बन्धका आयामहरू छन्, सन्धि सम्झौता सारामा चाहिँ एउटै दृष्टिकोण आएको पाउनु भएको छ यहाँले?
पाएका, एक हिसाबले पाएका छौँ, किनभने यसको चाहिँ विषयमा प्रवेश गर्दाखेरि के के विषय भन्ने कुरामा दुवै देशका सर्वोच्च तहको प्रशासकीय संयन्त्रबाट एक्सेप्टेड सिद्धान्त मात्र होइन कि विषयवस्तु पनि the entire gamut of relation between Nepal and India भनेको छ, कुनै विषयलाई पनि छोडेको छैन। र हाम्रो समूहले पनि विषयवस्तुसँग सम्बन्ध राखेको छ, व्यक्तिसँग होइन, कतैपट्टि झुकाउ राखेको छैनौँ। त्यसले गर्दाखेरि विश्लेषण गर्दाखेरि, त्यसको अध्ययन गर्दाखेरि र त्यसलाई प्रस्तुत गर्दाखेरि राष्ट्रिय दृष्टिकोण राखिएको छ भने त्यसमा विमति हुने ठाउँ कम छ। त्यो हिसाबबाट समूह पनि केयरफुल छ र यसको टर्म्स अफ रेफरेन्समा पनि यसलाई अटोनोमस भनिएको छ। त्यसैले चाहिँ नि हामीले बाहिर गएर चाहिँ कुनै किसिमको समर्थन मागेको पनि छैनौँ, विषयवस्तुमा नै केन्द्रित भएका छौँ र त्यसको प्रस्तुतिमा पनि त्यही प्रकारका चाहिँ अवधारणाहरू भएको हुनाले त्यसमा विमतिको ठाउँ कम छ भन्ने हामी भनौँला, तर विमति प्रकट भएको चाहिँ छैन।
जस्तो यहाँले भर्खरै भन्नुभयो नि, हामी बलियो रूपमा प्रस्तुत हुँदा त मान्छन् नि त, जुन कुरा चाहिँ जुन सीमामा सैनिकका कुरादेखि लिएर यहाँले भर्खरै भन्नुभयो ती कुरा त माने नि हामी बलियो रूपमा प्रस्तुत हुँदा भन्दा अहिले पनि हामी बलियो रूपमा त्यसरी नै प्रस्तुत हुन सक्छौँ या सक्दैनौँ? यो प्रबुद्ध समूह त्यसरी प्रस्तुत हुन सक्छ कि सक्दैन?
प्रबुद्ध समूहलाई चाहिँ कुनै किसिमको अवधारणा, पक्ष विपक्षको अवधारणा छैन। त्यसैले मैले भने विषयवस्तुसँग हामी चाहिँ त्यसैसँग निर्देशित भएर काम गरेका छौँ। त्यसैले हस्तक्षेपकारी भूमिका कसैको कुनै पार्टीबाट पनि आएको छैन। र बाहिर प्रस्तुत गर्दाखेरि पनि हामीहरू विषयवस्तुमा नै आधारित भएर प्रस्तुत गर्दाखेरि हामीले कुनै देशभित्रको राजनीतिक विभाजन भनौँ या
सरकार परिवर्तन।
सोचाइको चाहिँ भिन्नताले गर्दाखेरि त्यसको प्रभाव देखिएको पनि छैन, पार्न पनि चाहन्नौँ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि एउटा अब्जेक्टिभ एनालिसिस अफ इस्युज र स्ट्रङ एडभोकेसी दुईटैलाई हामीले चाहिँ आधार बनाएका छौँ।
यो अर्को एउटा देखिएको नेपाल र भारतको सम्बन्धका कुरा गर्दाखेरि जुन दल सरकारमा हुन्छ त्यतिखेर भारतसँग नजिक हुने, सत्ताबाट बाहिर आउन साथ भारतसँग अलिकता सम्बन्ध बिग्रिने, उसको सम्बन्ध भारतसँग नराम्रो हुने, यो लामो समयदेखि देख्दै आएका छौँ हामीले यो कुरा। किन यस्तो हुन्छ? यो के कारण के होला यसको?
अब हेर्नुहोस्, अब यो विषयभन्दा बाहिरको कुरो भयो र राजनीतिमा म सक्रिय राजनीतिमा भाग नलिएको व्यक्ति भएको हुनाले म चाहिँ पक्ष विपक्षको कुरा गर्न सक्दिनँ। तर नेपालको इतिहास हेर्नुभयो भने तपाईँले 7 सालदेखि नेपाल प्रजातन्त्र भएदेखि अहिलेसम्म जुनसुकै राजनैतिक या ठुला परिवर्तनहरू हुँदाखेरि पनि कुनै न कुनै रूपमा छिमेकीहरू देखा परेका छन्। त्यो भूमिका पनि फरक फरक छ। त्यसले त्यो इतिहासले गर्दाखेरि एउटा हाम्रो यो मानसिक एउटा अवधारणा कता कता छिमेकीको चाहिँ सुदृष्टि भयो भने अलिकति राम्रो हुन्छ भन्ने किसिमको चाहिँ एउटा राजनैतिक तहमा देखिन्छ त्यो सोचाइ। तर त्यो अस्वाभाविक पनि होइन, तर चाहिँ त्यसले अहम भूमिका खेल्न पनि हुँदैन। त्यसबाट मुक्ति पाउने भनेको चाहिँ सुदृढ एउटा राजनैतिक प्रक्रिया हो। त्यसको सैद्धान्तिक आधारमा को बटम लाइनबाट कोही पनि नहटिकन, तल नगइकन राष्ट्रलाई अगाडि राख्ने एउटा अवधारणा सिर्जना हुनलाई चाहिँ नि सबभन्दा पहिलो कुरो त के भने एउटा दरिलो, भरपर्दो र सर्वस्वीकार्य संविधान। त्यसको निर्माणको प्रक्रियामा नै हामीले झन्डै दशकौँ बितायौँ, होइन भन्दाखेरि हुन त अन्त पनि त्यहाँ समय लिएका छन्, तर हाम्रो सङ्क्रमणकालले सङ्क्रमण छैन, हाम्रो त्यो सङ्क्रमणकालले गर्दाखेरि चाहिँ त्यो संविधान निर्माणको प्रक्रियामा नै कता कता गएर चाहिँ अलिकति मानसिक विभाजन भएको हुनको कारणले गर्दाखेरि त्यसलाई निवारण गर्ने कुरो त के भने यो राजनैतिक प्रक्रिया हो यो।
तर पनि सर्वस्वीकार्य अझै हुन सकेको छैन।
अब त्यसको अन्तिम चरणमा पुगेको छौँ, त्यो अन्त भइसकेको छैन। अहिलेको त्यो अवस्थाले गर्दाखेरि कता कता तरलता देखिएको चाहिँ अस्वाभाविक होइन होला, तर त्यो वाञ्छनीय पनि होइन।
तर फेरि सत्तामा पुग्न साथ सबैभन्दा नजिकको साथी पनि फेरि सबभन्दा नजिकको छिमेकी नै बन्न पुग्छ कि, र फेरि सत्ता बाहिर हुन साथ पहिलो गाली त्यही नजिकको छिमेकीलाई दिएको पनि हामीले पाएका छौँ। प्रवृत्ति दोहोरिरहन्छ कि यो देखिरहन्छ। अब उतापट्टिको भूमिका त्यस्तो हुन्छ अथवा हामीमा त्यो कमजोरी हो
अब एक प्रकारले हेर्दाखेरि चाहिँ नि भूपरिवेष्टित देश, हामी धेरै पछाडि थियौँ, एक प्रकारले बाँकी विश्वसँग अपरिचित थियौँ। त्यो बेलामा चाहिँ कुनै न कुनै किसिमको परावलम्बनको धारणा हुनु भन्ने एउटा कुरो हो। त्यसबाट पार गरेर अहिले चाहिँ हामी चाहिँ संसारमा एउटा अहम भूमिका खेलेको राष्ट्रपति एउटा छौँ। नेपालको सार्वभौमिकता कसैको then होइन, कुनै एउटा देशले दिएको र अपनाउनेको होइन।
अथवा ऊमाथि पनि भर पर्नुपर्ने पनि होइन नि।
यो त विश्वव्यापी जुन एउटा अवधारणा भएको छ, संयुक्त राष्ट्र सङ्घदेखि लिएर अरू कन्भेन्सनदेखि लिएर सब नन अलाइनमेन्टदेखि लिएर सबै कुरामा हामीहरू त एकदम चाहिँ सक्रिय भूमिका खेलेका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो कम्प्लेक्स चाहिँ हुनु भएन हामीहरूमा पनि। ठुलो सानो हुन्छ, धनी गरिब हुन्छ, शक्तिशाली कम शक्तिशाली हुनसक्छ राष्ट्रहरूको बिचमा, तर सार्वभौमिक हिसाबबाट राष्ट्रहरूको बिचको चाहिँ एकरूपता, समानतालाई त संयुक्त राष्ट्र सङ्घको चार्टरले नै उ गरेको छ, ग्यारेन्टी गरेको छ। त्यसमा सबै 200 भन्दा बढी मुलुकहरू सहभागी छन् समान स्तरमा। त्यसले गर्दाखेरि हामीहरू पनि यो एउटा मानसिक बोझबाट हट्नुपर्ने एउटा चाहिँ अवस्था छ।
हजुर, अब यो पाँचौं बैठक कहिले बस्दैछ
अब अगस्तको आखिरी हप्तामा नेपालमा हुन्छ।
नेपालमा?
अब त्यो बेलामा चाहिँ नि गएर हामीले राखेको प्रस्तुत गरेका विषयहरूमा उहाँहरूको प्रतिक्रिया आएको छ। त्यसलाई परिमार्जन गरेर हामीहरूले चाहिँ नि अब कुन चाहिँ अवधारणामा प्रवेश गर्ने भन्ने कुरामा छलफल हुन्छ। मैले अगाडि पनि भने, एउटा सकारात्मक दृष्टिकोणबाट र दुइटै टोलीले एउटै लक्ष्यलाई राखेर सम्बन्धको सुधारको खोजी हो यो।
हजुर,
र त्यो प्रक्रियामा चाहिँ नि विगत यो 70 वर्षको इतिहासमा अहिले चाहिँ एउटा नयाँ चरणमा प्रवेश गरेको छौँ भन्ने तथ्य हो।
यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि र यो प्रबुद्ध समूहको बैठकका बारेमा यति धेरै जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। र हामी यहाँको कार्यको सफलताको कामना गर्दछौँ र बैठकको समाप्तिसम्ममा हामीले आशा गरेका उपलब्धिहरू हासिल हुन्, हामीलाई यही कामनाका साथ यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रबुद्ध समूह नेपालका संयोजक भेषबहादुर थापा। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।